मलाई चाहिँ हिजो 5:30 बजेतिर चाहिँ इलाका प्रहरी कार्यालयबाट चाहिँ अ.स.इ साहबले चाहिँ फोन गर्नुभयो है। अब उहाँले चाहिँ फोन किन गर्नुभयो त्यसको बारेमा म थोरै सेयर गर्छु है त्यो कुरा। अब इलाका प्रहरी कार्यालयमा एउटा केस चाहिँ गएको रहेछ, उजुरी परेको रहेछ, दुईटा महिला बिच त्यो झगडा भएको, पिटापिट भएको, जसमा चाहिँ एउटा महिला चाहिँ हाम्रो अफिसको ठ्याक्क माथिनिर घर छ, भर्खरै बिहा भएर आएकी, 18-19 वर्ष होला होइन। उहाँले चाहिँ अरू महिलालाई गएर चाहिँ कुटिदिनु भएको, घरमै गएर मजाले कुटिदिनु भएको है। त्यो चाहिँ आफ्नो बाँझो खेतमा चाहिँ बाख्रा गएको न्युमा घरमै गएर चाहिँ गाली गलोज गरिदिनु भयो, हातपात गरेर चाहिँ कुटिदिनु भयो है। तर उहाँ स्वयं चाहिँ गर्भवती हुनु, अनि उहाँले चाहिँ केस गर्नुभएको रहेछ, उजुरी गर्नुभएको रहेछ। अनि त्यसपछि त्यो महिलालाई झिकाइयो कि, अनि झिकाउने बेला चाहिँ उहाँ गएर चाहिँ के भन्नुभएको रहेछ भने, उहाँले मलाई कुट्नुभयो रे, मलाई मार्नुभयो, म गर्भवती थिएँ, मेरो त गर्भपतन नै भइसक्यो है भनेर भन्नुभएको रहेछ होइन। त्यो त्यहाँ गएर चाहिँ अनि त्यहाँ सही साहबले भन्नुभएको छ, तिम्रो गर्भपतन भयो, यो कुरा प्रमाणित कसले गरिदियो नि भनेर। अनि उसले के भनेको रहेछ भने, म चाहिँ गरिमा सिस्टरकोमा गएको थिएँ, गरिमा सिस्टरले चाहिँ यो कुरा प्रमाणित गर्नुभएको हो, तिम्रो चाहिँ कुटाइको कारण, पिटाइको कारण चाहिँ तिम्रो गर्भपतन भइसक्यो भनेर चाहिँ प्रमाणित गर्नुभयो हो भनेर भन्नुभयो। अनि उसले प्रमाणित गरेको भए केही कागज दियो होला त, खै कागज दियो भन्दाखेरि कागज के पनि दिएन उसले मलाई, त्यही भएर चाहिँ मेरो गर्भपतन भइसक्यो, उहाँले मलाई मारिदिनु भयो, के के गर्नु, मेरो बच्चा को पनि मारिदिनु भयो भनेर भन्नुभएको रहेछ। त्यसको इन्फर्मेसन माग्नको लागि चाहिँ, जानकारी लिनुको लागि मलाई फोन गर्नुभयो। उहाँले भन्नुभयो, आफ्नो परिचय दिनुभयो र फलानु व्यक्ति तपाईँको स्वास्थ्य संस्थामा आएको छ हिजो अथवा आज भन्नुभयो। अब त्यो व्यक्ति आएको थिएन है। मैले भने छैन, त्यो त यहाँ आएको छैन कि, अनि त्यतिमै फोन काट्यो होइन, काटिदिनु भयो। अनि चाहिँ मैले अब सोचेँ केही न केही कहीँ न कहीँ उसले मलाई घुसायो होली, मलाई हाली होली होइन, त्यही भएर मलाई फोन गर्नुभएको होला है। अब यो बुझ्नु पऱ्यो भनेर चाहिँ आजको दिनमा चाहिँ मैले त्यहाँ उपस्थित भएको, त्यो थानामा उपस्थित भएको, इलाका प्रहरी कार्यालयमा त्यो बेला उपस्थित भएका केही मेम्बरहरूलाई चाहिँ आज मैले जानकारी लिएँ होइन, के कुरा हो कि सही साहबले मलाई फोन गर्नुभयो भनेर सोधेँ होइन। अनि उहाँले जवाब दिनुभयो, आज म दिनभरि यो इन्फर्मेसन चाहिँ लिइरहेको थिएँ है, धेरैजनासँग मैले इन्फर्मेसन लिएँ, किन मलाई सही साहबले फोन गर्नुभयो, इन्फर्मेसनको लागि के कुरा भएको थियो होइन भनेर भने। अनि आज थाहा पाएँ कि यो कुरा भने रहेछन् कि उनले, म गर्भवती थिएँ, उसको परिवारले मलाई कुट्यो पिट्यो, यो गर्यो, मेरो एबोर्सनै गरिदियो। अनि यो कुरा चाहिँ गर्भपतन भएको कुरा चाहिँ, कुटपिटको कारण गर्भपतन भएको कुरा चाहिँ गरिमा सिस्टरले प्रमाणित गरिदिनु भयो भनेर। खै त डकुमेन्ट भन्दाखेरि छैन, डकुमेन्ट दिएकै छैन भन्नुभयो अरे नि। अनि त्यसपछि सही साहबले भन्नुभयो, नगर्यो होला उसले है, उसले चाहिँ नगर्यो होला, यदि गर्यो भने यो त पुलिस केस हो, यो त पुलिस केस हो, पुलिसको उपस्थिति बिना हात हाल्न मिल्दैन, सायद नगर्यो होला, यदि गरिहाल्यो भने हामीलाई रिपोर्ट गर्नुपर्छ, हामीलाई खबर गर्नुपर्छ, खै त गरेको छैन ए भन्दाखेरि होइन उसले गरेकै हो, एबोर्सन भयो भनेकै हो, मलाई त एबोर्सन चाहिँ गाह्रो भयो भने पेट चेप्न लाग्यो अरे उता गएर, त्यसले चाहिँ मान्दै मानेन अरे, जबरजस्ती होइन गरेकै हो भनिदियो अरे होइन। अनि त्यसपछि सही साहबले भन्नुभयो, त्यसो भए त उसको पनि जागिर जान्छ, उसले पुलिस केसलाई त्यसरी हात हाल्न कहाँ पाउँछ त होइन, त्यो पनि रिपोर्ट दिएको छैन, रिपोर्ट दिनु पऱ्यो, हात हाल्न पाउँदैन, यदि यस्तो हो भने उसलाई पनि झिकाउनु पऱ्यो, कारबाही चाहिँ अगाडि बढाउनु पऱ्यो भनेर भन्नुभएको रहेछ है। त्यसो भए फोन गर्नुहोस् गरिमालाई भन्नुभएको रहेछ। त्यसपछि चाहिँ उहाँले मलाई फोन गर्नुभएको रहेछ है। यो कुरा चाहिँ मैले थाहा पाएन, मलाई जानकारी त थिएन है, यो भनेको रहेछ र मलाई फोन गरेको रहेछ भनेर चाहिँ थाहा थिएन है त। मलाई फोन गरिसकेपछि चाहिँ मैले आएको छैन भनेर जवाब दिँदाखेरि है, अनि चाहिँ होइन उसले त आएको छैन भनेर भनिसक्यो होइन, नगएको रहेछौ तिमी त, झुटो बोले रहेछौ, यसरी एउटा स्वास्थ्यकर्मीलाई, सरकारी स्वास्थ्यकर्मीलाई चाहिँ यसरी झुटो आरोपमा फसाइयो भने, बिना आधार चाहिँ आरोप लगायो भने तिमीलाई फेरि कानुनी रूपमा सजाय होला, दण्ड र सजाय होला भनेर भने रहेछ होइन अ.स.इ साहबले। अनि त्यसपछि ऊ महिलाले के भन्यो अरे, म जानेवाला थिएँ, त्यसपछि चाहिँ गरिमा यस्तो भन्नेवाला थिए रे। यो पनि के भयो अब? कहिले यस्तो भन्दै रहेछन्, कहिले भन्दै रहेछन् म गएको हो, बिहानै गएको हो, गरिमा त्यहाँ थिए थिइनँ अरे, गरिमा त भेट्टाइ भेट्टाएन मैले पनि भनिदिनु भएको रहेछ अरे है। अनि हिजो त ग्रोथ मोनिटरको थियो है, म बिहान 5 बजे उठेर 7 बजेसम्म रेडी भएर 7 बजेदेखि म यहाँ थिएँ है, सेवा दिँदै थिएँ। हिजो मैले खाना पनि बनाइनँ, खाना पनि ग्रोथ मोनिटरमा आएका आमाहरूले मलाई ल्याइदिनु भयो, कसैले केही कसैले केही ल्याइदिनु भयो, त्यही खाएर दिनभरि म बिजी थिएँ।
आधी दिनसम्म त्यही ग्रोथ मोनिटरको काममा बिजी थिएँ। त्यसपछि पेसेन्टहरू हेरेँ है। अनि 5 बजिसके पछाडि चाहिँ मेरो दुईजना विद्यार्थीहरू आउँछन् ट्युसनको लागि, जिरो क्लासको लागि होइन, जसलाई म निःशुल्क रूपमा फ्रीमा पढाउँछु, पैसा लिन्न है। उनीहरू आउँछन् 6:30 बजेसम्म उनीहरूसँगै म बिजी थिएँ है। दिनमा मैले रेकर्ड पनि गरेँ होइन, भिडियो रेकर्ड पनि गरेँ। अनि राति मैले खाना बनाएँ, भाँडाहरू धोएँ है, अनि रेकर्ड गरेको कुरा चाहिँ एडिट गरेँ, पोस्ट गरेँ। अनि किताब पढ्दाखेरि 9:30 बजे चाहिँ म सुतेको थिएँ हिजो है। 5 बजेदेखि लिएर 9:30 बजेसम्म म काम नै गरिरहेको थिएँ, बिजी नै भइरहेको थिएँ होइन। रेस्ट दिनमा एकछिन पनि रेस्ट भएन हिजो। अनि लास्टमा सिभियर हेडेक भएर म सुतेको है। उसले भन्छ गरिमा यहाँ छँदै छैन है। मैले त्यत्रो भिडियो पनि हालेर पोस्ट गरेको छु हिजो दिनभरिको काम है, त्यो गरेको छु। उसले भन्छ अरे गरिमा त्यहाँ थिए थिएन अरे। बडो अचम्म लाग्छ कि। यसरी स्वास्थ्यकर्मीलाई चाहिँ झुटो आरोपमा फसाइयो भने होइन, झुटो आरोप लगाइयो भने मुलुकी अपराध संहिता 2074 अनुसार कुनै पनि सरकारी स्वास्थ्यकर्मीलाई झुटो आरोप लगायो, उसको प्रतिष्ठामा आँच आउने कुरा गर्यो, चरित्रमा आँच आउने कुरा गर्यो, उसको पेसागत छवि बिगार्ने काम गर्यो, अपमान गर्ने काम गर्यो, गाली बेजोता गर्यो भने कानुनी रूपमा यो दण्डनीय मानिन्छ। यसो गरेमा आधारविहीन, प्रमाणविहीन यो काम गरेमा कानुनी रूपमा चाहिँ 3 वर्ष कैद र 30,000 सम्म जरिवानाको व्यवस्था छ है। यो कुरा चाहिँ बुझ्नुपर्ने एकदमै जरुरी छ। यदि कुनै स्वास्थ्यकर्मीलाई तपाईँले झुटो आरोपमा प्रमाण बिना, आधार बिना यो आरोपहरू लगाउनुहुन्छ भने त्यो स्वास्थ्यकर्मीमा पनि स्ट्रेस बढ्छ, एन्जाइटी बढ्छ, निन्द्रा लाग्दैन, प्रेसरको समस्या आउँछ र कार्य सम्पादनमा पनि समस्या आउँछ, क्षमता घट्छ र कानुनी रूपमा कैद र सजाय दुइटै हुन्छ। 3 वर्ष जेल प्लस 30,000 सम्म जरिवाना हुन सक्छ। यदि मैले चाहेँ भने अहिले पनि मानहानि, चरित्र हत्याको उजुरी दर्ता गर्न सक्छु, तर उहाँको परिवारको व्यवहारको कारणले चाहिँ म यस्तो केही पनि गर्दिनँ। अहिले चाहिँ एक्सन लिने विचारमा छैन र बारम्बार यो भइरह्यो भने एक्सक्युज गर्ने विचारमा पनि छैन है। हिजो पनि झगडा हुँदाखेरि म पसलमा थिएँ। पसलमा हुँदाखेरि यहाँबाट आफ्नो घरबाट जोर जोरले पुरै ऊर्जा लगाएर छिटो छिटो एकदम धेरै फास्ट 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 गाली गरिरहेका थिइन् होइन। अर्काको नसुन्ने एकहोरो गाली मात्रै गर्ने बानी छ कि उसको, त्यो गरिरहेका थिइन्। अनि म त्यहाँ पसलबाट आएँ, आउँदाखेरि आधी बाटोमा पुगेँ होइन। आधी बाटोमा पुग्दाखेरि चाहिँ यहाँबाट दौडेर गाली गर्दा गर्दै जाँदै थिइन् होइन, उता उसको घरमा होइन, कुट्नको लागि, अर्को महिलालाई कुट्नको लागि त्यहाँ जाँदै थिइन्। र बाटोमा मैले भेटेँ, मैले भने शान्त हुनुहोस्, तपाईँ गर्भवती हुनुहुन्छ, तपाईँको पेटमा बच्चा हुर्किरहेको छ, तपाईँ स्ट्रेस लिनुहुन्छ, त्यसको असर त्यसमा पनि जान्छ, शान्त हुनुहोस् भनेको होइन। त्यहाँ नजानुहोस्, त्यहाँ गएपछि झन् झगडा गर्नुहुन्छ, नजानुहोस् भनेको होइन। उसले त यस्तो गर्यो उस्तो गर्यो, म त जान्छु भनेर गएँ। अनि गइसके पछाडि चाहिँ उता गएर चाहिँ त्यो महिलालाई चाहिँ गाली गरिदिँदैछन् एउटा, अनि कुट्दैछ क्या, बेसरी कुट्दैछ, खै के घाँटीको सुन सुन के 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 चुडालिदिया रहेछ है, त्यतिसम्म गर्दा रहेछ है त्यो महिलाले। योभन्दा पनि एकचोटि पहिला पनि त्यो महिलाको चाहिँ गाली, अरूलाई गाली गर्दा गर्दै चाहिँ त्यो मुखमा घाउ भएको थियो कि इन्फेक्सन भएको थियो। अनि यो भाग हुन्छ नि ज्याब्रा, यो भाग पनि जाम भएको थियो कि जाम दुखेर बोल्दाखेरि नि दुख्ने, चलाउन नसक्ने भएको थियो कि। त्यति बेला पनि उसले औषधि लिएर गएन है। अनि स्ट्रेसको कारणले गर्दाखेरि बडी पुरै थकेर ऊर्जा लस भएर चाहिँ धेरै दिनसम्म बेडमै थन्किएकी थिइन्, अरूलाई गाली गर्दा गर्दै कि है। ऊ गाली गर्नु भने यो लेभलसम्म गाली गर्छ, त्यसले चाहिँ बेबीलाई चाहिँ अलिकति हुन्छ नि हार्म गर्छ। त्यही भएर तिमी स्ट्रेस नलेऊ, स्ट्रेस हुँदैछ तिमी नकराउ नबोलाउ भनेर मैले बाटोमा भनेको होइन। त्यो भन्दा भन्दै पनि उनी गइन्। गइसकेपछि त्यहाँ कुटाकुट भएछ, के के भएछ है। अनि उसलाई चाहिँ कुट्दैछ, कपाल पनि चुट्दै रहेछ, कुट्दै रहेछ, अनि यो पनि के के घाँटीको पनि चुट्दै रहेछ है। अनि त्यसपछि उनी त नखाइकन भोकै उजुरी गर्न गइरहेछन्। अनि यहाँ चाहिँ दिउँसोभरि पनि भोलिपल्ट नै हिजोको दिन दिउँसोभरि पनि गाली गरिराखेका थिइन् जोर जोरले। म दिउँसो काम गर्न पनि डिस्टर्ब भइरहेको थियो, पेसेन्टहरू आइराखेको थियो, को हो यो भनिराखेको थियो, के भइरहेछ भनिरहेको थिएँ। मैले भने आजकल मल्ल एउटा डायन आइरहेका छिन्, ऊ चाहिँ अहिले त्यसको प्रभाव हो, ध्यान नदिनुहोस् भनेर भनेको है।
अनि चाहिँ भिडियो बनाउन खोज्दाखेरि भिडियोमा चाहिँ हिजो चाहिँ म चाहिँ एउटा भिडियो रेकर्ड गरौँ भनेर सोचेँ बसेको, यति जोड जोडले उसकै आवाजले कान चाहिँ फुट्ला गरी भइसक्यो। मैले त्यसपछि बन्द गरिदिएँ। मैले भने पछि यो शान्त भएपछि गर्छु काम भनेको। अनि पछि शान्त भइन्। शान्त भइसकेपछि अनि मैले भिडियो रेकर्ड गरेँ। मैले सोचेँ अहिले बल्ल शान्त भइन् भनेर सोचेँ। अब त्यहाँ त इलाका प्रहरी कार्यालयमा बोलाउनु भएको रहेछ के अरे, त्यहाँ गएकी रहेछन्। त्यहाँ गएर चाहिँ गरिमाले मलाई जाँच गर्यो। गरिमाले भन्यो मेरो अबर्सन भइसक्यो, कुटाइको कारण पिटाइको कारण त्यो भन्यो, उसले प्रमाणित गर्यो भनेर त्यहाँ त्यस्तो भन्दै रहेछन् होइन। प्रमाण ल्याऊ भन्दा कागज ल्याऊ भने गरिमाले दिएन है। अनि मलाई फोन गर्नुभयो, अनि त्यसपछि भन्नुभयो होइन म चाहिँ जानेवाला थिएँ, त्यसपछि गरिमा यस्तो भन्नेवाला थिएन है भन्नुभएको छ। कहिले कहिले म त गएको, गरिमा भेट्टाएन। के पागलपन हो के? आफू सही साबित हुनको लागि चाहिँ अरूलाई चाहिँ यसरी बिचमा तान्नु त भएन नि त। अरूको चाहिँ प्रतिष्ठामा आँच आउने गरी, छविमा आँच आउने गरी, ऊ पनि कानुनी रूपमा झमेलामा पर्ने गरी त बोल्नु भएन नि। यदि मैले एक्सन लिएँ भने अहिले चाहिँ मैले चाहिँ मेरो चरित्र हत्या गर्न खोजेको, मेरो प्रतिष्ठामा आँच ल्याउन खोजेको भनेर मैले चाहिँ मानहानिको मुद्दा लगाइदिएपछि, उजुरी गरेपछि, ध्वनि प्रदूषणको अलग होइन, सार्वजनिक स्थानमा चाहिँ यसरी त त्यो सार्वजनिक स्थलमा मात्रै होइन नि त, यो कसैको व्यक्तिगत घरहरूमा पनि उसले डिस्टर्ब गर्ने गरी बोल्नै पाउँदैन कि चर्को स्वरमा बोल्नै पाउँदैन। यो झन् सार्वजनिक कार्यालय हो